नेवाः राष्ट्रिय मुक्ति मोर्चा नेपाः केन्द्रीय समिति पाखें ग्वसाः ग्वःगु थ्व भिंतुना कालबिल व तुच्चा ज्याझ्वः राष्ट्रिय सम्बत नेपाल सम्बतया न्हूदँ 1144 या लसताय् थौं झीसं थ्व कार्यक्रम याउनाच्वनागु दु। दक्वसिबय् न्हापां थ्व ज्याझ्वलय् झायादीम्ह झी मू पाहां क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालया नायः भाजु अथे जनता समाजवादी पार्टीया नेता भाजु राजेन्द्र श्रेष्ठ अथे झीगु पार्टीया कार्यालय सदस्य पासापिं व थन तुच्चा ज्याझ्वलय् झायादीपिं फुक्कं पासापिन्त नेवाः राष्ट्रिय मुक्ति मोर्चा नेपाःया पाखें स्वीकार यानादिसँ। ज्वजलपा, क्रान्तिकारी अभिवादन। साथीहरू, यहाँ नेवार भाषा बुझ्ने नेवार पनि छन्, नबुझ्ने नेवारहरू पनि छन् र सँगसँगै जो नेवार छैनन् तिनले बुझ्ने कुरा पनि भएन। त्यसो हुँदाखेरि म दुवै भाषा प्रयोग गरौँ जस्तो लाग्यो। र हाम्रो यो नेवाः राष्ट्रिय मुक्ति मोर्चाले वास्तवमा नेवारहरूको मुक्तिको लागि 2055 साल जेठ 9 गते गठन भएदेखि निरन्तर रूपमा लाग्दै आएको छ र जनयुद्धको बीचमा स्थापना भएको यो सङ्गठन र हामी अहिलेसम्म नेवारको मुक्ति भएको छैन भनेर लागिपरेका छौँ। र वास्तवमा नेवारको मुक्ति सँगसँगै हामीले यो नेपाल सम्बतको नयाँ वर्षको उपलक्ष्यमा हामी जुन यो शुभकामना आदान प्रदान गर्न गइरहेका छौँ, यो कार्यक्रम किन मनाउँदैछौँ त? यो नेवार जातिसँग मात्रै सम्बन्धित विषय हो कि अथवा यो सबै नेपाली जनतासँग सम्बन्धित विषय हो? त्यो बारे पनि हामीले थोरै बुझ्नुपर्ने आवश्यकता छ। र सर्वप्रथम म नेपाल सम्बत 1144 नयाँ वर्षको उपलक्ष्यमा नेपाल सम्बत हामीले राष्ट्रिय सम्बत भनेका छौँ। यो नयाँ वर्षको उपलक्ष्यमा म सम्पूर्ण अतिथि कमरेडहरू र यहाँ सहभागी सबै कमरेडहरूलाई म शुभकामना दिन चाहन्छु। भिंतुना, भिंतुना भनेको शुभकामना हो। न्हूदँ नयाँ वर्ष न्हूदँको उपलक्ष्यमा म भिंतुना दिन चाहन्छु, स्वीकार्नुहोस्। भिंतुना, भिंतुना, भिंतुना। अब यो नेपाल सम्बतको बारे म थोरै के कुरा राख्न चाहन्छु भने यो नेपाल सम्बत वास्तवमा हामीले राष्ट्रिय सम्बत भनेर पहिल्यैदेखि मुख्यतः नेवार जातिले अलिक बढी सङ्घर्ष गर्दै आएको थियो। र यो नेपाल सम्बत 1144 हुँदाखेरि हामी 2080 साल विक्रम सम्बत भन्छौँ, त्यसै इस्वी सम्बतको कुरा गर्दाखेरि 2023 साल कस्तो भर्खरको सम्बत जस्तो देखिने झट्ट हेर्दाखेरि त्यो फिलिङ पनि हुँदो रहेछ कि साइकोलोजिकली। तर नेपाल सम्बत 1144 वर्ष अगाडि त्यो लिच्छवीकाल अथवा ठकुरी राजा पनि भन्छन्, यो राघवदेवको पालामा यो 1144 वर्ष अगाडि यो सम्बत स्थापना भयो। तर यो सम्बतको विशेष यसको विशेषता छ। एक नम्बर, यो सम्बत कसरी सुरुवात भयो भन्दाखेरि त्यतिखेर उपत्यकाका गरिब जनताहरू जो ऋणले चाहिँ भाँसिएको थियो अथवा ऋणले चाहिँ उम्कनै नसक्ने अवस्था थियो, त्यतिखेर शङ्खधर शाखा भन्ने एउटा व्यापारी तिनले सबैको ऋण मोचन गरिदिए अथवा सबैको ऋण तिर्दिए, ऋणबाट मुक्त गरिदिए। एक नम्बर। दोस्रो नम्बर के हो त भन्दाखेरि यो नेपालकै भूमिमा त्यो स्थापित सम्बत हो र राजालाई ल म चाहिँ सबैको ऋण तिर्दिन्छु र म सम्बत चलाउन चाहन्छु भनेपछि राघवदेवले त्यो स्वीकृति दिएको देखिन्छ र त्यो ऋण मोचनसँग सम्बन्धित एक नम्बर। दोस्रो, हाम्रो भूमिमा स्थापित यो विक्रम सम्वत इन्डियामा स्थापित सम्बत हो है, विक्रमादित्य राजाले स्थापित गरेको सम्बत हो। यो इस्वी सम्बत हुन त त्यहाँ पनि राजै हो, ग्रेगे त्यो मैले राजाको नाम बिर्सेँ, त्यो जेसस क्राइस्ट है तिनको बर्थबाट चाहिँ जन्मबाट चाहिँ सुरुवात गरेको देखिन्छ। यो धर्मसँग पनि जोडिन्छ थोरै थोरै। त्यो नेपाल सम्बत कस्तो भन्दाखेरि यो हाम्रै भूमिमा स्थापित भएको सम्बत। त्यो दोस्रो नम्बरमा यो फेरि चाहिँ यो ऋणमोचनसँग सम्बन्धित पनि विषय भयो। र यो सम्बत लगातार जब स्थापना भयो त्यसको क्यालेन्डर पनि बन्यो, त्यो लगातार रूपमा 800 90 वर्ष, कसैले 88 पनि भन्छ, 888 वर्ष पनि भन्छ, लगभग 890 वर्षसम्म लगातार रूपमा यो अब राज्य स्तरबाटै भनौँ न, त्यतिखेर अब मुख्यतः भ्यालीमै हो, राज्य स्तरबाट यो चाहिँ सञ्चालित यो सम्वत। त्यसो हुँदाखेरि यो सम्वत वास्तवमा आफ्नै देशभित्र चाहिँ स्थापित भएको सम्वत, गरिबको ऋणमोचनसँग सम्बन्धित सम्वत र लगातार जनताले व्यवहारिक रूपमा प्रयोग गर्दै आएको झन्डै झन्डै 900 वर्ष है प्रयोग गर्दै आएको यो सम्वत हो है। र यो सम्वत फेरि चाहिँ सूर्यमास अनुसारको होइन, के अरे यो चाहिँ चन्द्रमास अनुसार है, चन्द्रमाले पृथ्वीलाई घुमेको हिसाबबाट तिथिका आधारमा यो चाहिँ सम्वत बनेको छ। र 3 वर्षमा लिप इयर आउँछ र 13 महिना मलमास भन्ने आउँछ, त्यो किसिमबाट बनेको सम्वत हो है। यो नेपालमा स्थापित सम्वत। त्यसो हुँदाखेरि यसको विशेष महत्त्व छ भन्ने लाग्छ। र अर्को कुरा, नेपालमै स्थापित अर्को सम्वत पनि छ जसलाई लिच्छवी सम्वत भन्ने चलन पनि छ। लिच्छवी सम्वत त्यो कसबाट कसरी सुरुवात भयो भन्ने थाहा छैन हिस्ट्रीमा, त्यो अझै चाहिँ त्यो औद्यारिक बाटो छ, त्यो अझै पनि खोजबिन गर्नुपर्ने अवस्था छ। र यो लिच्छवी सम्वत 804 वर्षसम्म चाहिँ सञ्चालन भयो, त्यो पनि नेपालमै स्थापित सम्वत हो। 804 वर्षसम्म चाहिँ चलिआएको त्यो सम्वत जब शंखधर साख्वाले यो ऋणीहरूको ऋण तिरेर अर्को सम्वत सुरुवात गर्यो अथवा 805 हुनुपर्ने ठाउँमा नेपाल सम्वत भनेर एकबाट सुरु गरेको देखिन्छ है। त्यो पनि कस्तो छ भन्दाखेरि त्यो सम्वत पनि यो कार्तिक प्रतिपदाको दिन, त्यो दिन चाहिँ नयाँ सम्वतको रूपमा सुरुवात हुने रहेछ लिच्छवी सम्वत है। यो लिच्छवी सम्वत त्यो किसिमबाट सुरुवात हुन्थ्यो। र नेपाल सम्वत पनि के भयो त भन्दाखेरि कार्तिक प्रतिपदाकै दिन है, त्यही दिन चाहिँ सुरुवात भयो र एकबाट सुरु भयो। 805 हुनुपर्ने ठाउँमा अब एकबाट नेपाल सम्वत भनेर सुरुवात भयो है। र यसै नेपाल सम्वत र यो लिच्छवी सम्वतलाई वास्तवमा अलि सङ्ख्या बढाउने हो भने 144मा 804 सम्म थपिदिँदाखेरि है, अब अहिले कति हुँदो रहेछ भने 1948 हुँदो रहेछ है। नेपाली सम्वत, त्यसैलाई पनि नेपाली सम्वत मानेर जाने हो भने नेपालमै स्थापित भएको सम्वतको हिसाबले 1948 काउन्ट गर्न सकिन्छ। हुन त लिच्छवी सम्वतलाई शक सम्वत भन्ने चाहिँ धेरैले त्यो सोचेका थिए है, तर फरक कति रह्यो त भन्दाखेरि लिच्छवी सम्वत र शक सम्वतमा फरक लगभग 4 वर्षको फरक छ है। यो हिस्ट्रीमा हेर्दाखेरि त्यो किसिमबाट देखिन्छ। त्यसो हुँदाखेरि नेपालमै जुन दुईवटा सम्वत लगातार चल्दै आएको, एउटा 804 वर्षसम्म चल्यो लिच्छवी सम्वत, अर्को नेपाल सम्वत 890 वर्षसम्म चल्यो है। यो ढङ्गबाट चल्दै आएको सम्वत जब पृथ्वीनारायण शाहले उपत्यका कब्जा गरे, कब्जा गरिसकेपछि पृथ्वीनारायण शाहको उद्देश्य असली हिन्दुस्तान स्थापना गर्ने भन्ने थियो र त्यसो हुँदाखेरि सायद चाहिँ शक सम्वत, त्यसपछि शक सम्वत चाहिँ पृथ्वीनारायण शाहले प्रयोग गर्न थाले। त्यो शक सम्वत पनि त्यो चन्द्रमास अनुसार नै चल्ने सम्वत हो। त्यो सम्वत यो चैत्रमा गएर नयाँ वर्ष हुन्छ। हाम्रो चाहिँ यो कार्तिक शुक्ल प्रतिपदाको दिन हुन्छ हैन। यो शक सम्वत चाहिँ यो चैत्रमा चाहिँ सुरु हुन्छ, विक्रम सम्वत वैशाखमा सुरु हुन्छ है। त्यो किसिमबाट चाहिँ छ। त्यसो हुँदाखेरि मैले अलि जोड दिन खोजेको विषय के हो त भन्दाखेरि नेपालको राष्ट्रियता अलि जसरी चाहिँ दबिएको छ, मिचिएको छ, थिचिएको छ र त्यस्तो बेला हामी के प्रयोग गर्दैछौँ भन्दाखेरि विक्रम सम्वत, जुन विक्रम सम्वत 1960 अहिले 2080 भयो भनेपछि 120 वर्ष अगाडि चन्द्र शमशेरले है, उनीहरू पनि राजस्थानबाटै आएको, यो विक्रमादित्य पनि उतैको राजा र हाम्रो पुर्खाले चाहिँ सुरु गरेको सम्वत भनेर विक्रम सम्वतलाई राजाले नै सुरु गरेको सम्वतलाई उनीहरूले सुरु गरे है। राणा यो चाहिँ श्री के अरे चन्द्र शमशेरले त्यो चाहिँ सुरुवात गरे विक्रम सम्वत। त्यसो हुँदा विक्रम सम्वत नेपालमै प्रचलनमा आएको भनेको 120 वर्ष भयो र अहिले सबै कुरा विक्रम सम्वत भनेर जाँदाखेरि मान्छेको दिमागमा, हाम्रो दिमागमा भनौँ न, विक्रम सम्वतै आउँछ, अरू सम्वत आउँदैन, इस्वी पनि त्यतै आउँदैन। तर अन्तर्राष्ट्रिय रूपमा फेरि सबैभन्दा वैज्ञानिक र कामकाजीको हिसाबले इस्वी सम्वतै हो। इभन इन्डियामा पनि विक्रम सम्वतलाई उसले राष्ट्रिय सम्वत मान्दैन, त्यहीँ स्थापित भएको सम्वत भए पनि मान्दैन र उसले चाहिँ शक सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा मान्छ। र सबै कामकाजका कुराहरू इस्वी सम्वत र शक सम्वतमा उसले चाहिँ प्रयोग गर्दै आएको छ है। विशेष गरेर चाडपर्वहरू हैन, यिनीहरू चाहिँ के हो त भन्दाखेरि यो चन्द्रमास अनुसारको शक सम्वतका आधारमा चलाउँछ। हाम्रो यहाँ के हो त भन्दाखेरि अब पृथ्वीनारायण शाह आउनु अगाडिसम्म नेपाल सम्वतै चल्दै आयो र त्यसपछि शक सम्वत जुन चाहिँ यो चन्द्रमास अनुसारको क्यालेन्डर हो त्यो अनुसार नै चलिआएको देखिन्छ र यो हिसाबबाट आएको देखिन्छ। त्यसो हुँदा मैले जोड्न खोजेको विषय चाहिँ हाम्रो राष्ट्रियता वास्तवमा जसै धरापमा परेको अवस्था छ र सबै नेताहरू विदेशीको गुलाम गर्ने स्थिति त्यो अवस्थाबाट गुज्रियो र यो सन् 2008 अक्टोबर 15 तारिकको दिन चाहिँ हामी खुल्ला आइसकेका थियौँ जनयुद्धबाट र प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुनुभयो र नेवा राष्ट्रिय मुक्ति मोर्चाकै विशेष पहलबाट म आफै नै गएर, म त्यतिखेर अध्यक्ष पनि थिएँ, नेवा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष पनि थिएँ, मैले चाहिँ यो सम्मत हैन राष्ट्रियताले भरिपूर्ण सम्मत, गरिबको मुक्तिसँग जोडेको सम्मत, त्यसो हुँदाखेरि ऋण मोचन मुक्ति त नभयो, ऋण मोचनसँग चाहिँ जोडेको सम्मत, यो राष्ट्रियताले भरिभराउ सम्मत हो। त्यसो हुँदाखेरि यसलाई राष्ट्रिय सम्मतको रूपमा घोषणा गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि उहाँ मान्नुभयो र उहाँले घोषणा पनि गर्नुभयो है 15 अक्टोबर सन् 2008 मा। त्यो घोषणा त भयो, त्यो घोषणा गर्ने काम मात्रै भयो क्या। त्यसपछि राष्ट्रिय सम्मतको हैसियतले हैन त्यसको प्रयोग गर्ने कुरा हुन्छ नि, त्यसको सम्मान गर्ने कुरा, त्यो क्यालेन्डरको रूपमा प्रयोग गर्ने कुरा, त्यस्तो काम चाहिँ हुन सकेन है। त्यो त्यत्तिकै थन्कियो। पत्रिकामा चाहिँ नेपाल सम्मत भनेर महिना कहिले उल्लेख हुँदैन, वर्षसम्म चाहिँ केही चाहिँ राष्ट्रिय पत्रिका, यो चाहिँ पत्रिकाहरू तिनीहरूले चाहिँ दिएको देखिन्छ, तर खासै यसको चाहिँ एउटा चाहिँ मान्यता राष्ट्रिय सम्मतकै रूपमा मान्यता दिएको देखिन्न। जसरी चाहिँ विक्रम सम्वतको नयाँ वर्ष भनेर चाहिँ नयाँ वर्षको रूपमा धुमधामसँग मनाइन्छ नि त, वास्तवमा यो नेपालको सम्मत पनि होइन हैन, यो चन्द्र शमशेरले सुरु गरेको। त्यसो हुँदाखेरि हामीले नेवा राष्ट्रिय मुक्ति मोर्चाबाट भन्दै आएको व्यवहारिक हिसाबबाट प्रयोग गर्ने हो भने इस्वी सम्वत सबैभन्दा वैज्ञानिक हो र अरू कामकाजको हिसाबले हाम्रो चाडपर्व यताउता चाहिँ धार्मिक कार्यहरू यो सबै हिसाबले गर्दाखेरि सबैभन्दा वैज्ञानिक त्यो पार्टबाट हेर्दाखेरि यो चाहिँ नेपाल सम्वत हुनसक्छ। त्यसो हुँदाखेरि यो कामकाजी हिसाबले संसारभरि जसरी चाहिँ इस्वी सम्वतको प्रयोग हुँदै आएको छ त्यही ढङ्गबाट प्रयोग गरौँ र राष्ट्रिय सम्वतलाई त्यही हिसाबबाट सम्मान गर्ने, त्यही हिसाबबाट प्रयोग गर्ने हिसाबबाट नेपाल सम्वतलाई प्रयोग गर्न सक्दाखेरि हाम्रो राष्ट्रियताको एउटा सानो पार्ट चाहिँ अगाडि बढ्न सक्छ भन्ने हिसाबले हो। त्यसो हुँदाखेरि यो राष्ट्रियतासँग जोडेको विषय पनि हुँदाखेरि यो एउटा सङ्घर्षको रूपमा हामीले लिँदै आएका छौँ। र यो वर्ष फेरि प्रचण्डले के गर्यो भन्दाखेरि यो क्याबिनेटबाट एउटा निर्णय गरेर यो कार्तिक 27 गते यो नयाँ वर्षभन्दा अघिल्लो दिन, यो नेपाल सम्वतको नयाँ वर्षभन्दा अघिल्लो दिन चाहिँ उहाँले चाहिँ अब चाहिँ सरकारी कामकाजमा पनि यो चाहिँ अब दस्तावेजीकरण गर्ने अथवा नेपाल सम्वत पनि प्रयोग गर्ने भन्ने किसिमबाट गरेका छन्। अब त्यो गरेर मात्रै हुँदैन हैन, इस्वी सम्वत, विक्रम सम्वत, त्यो 3-4वटा सम्वत प्रयोग गर्दाखेरि कस्तो हालत पुग्छ, दुईवटा सम्वतसम्म त अलिक त्यतिकै होला। तर वास्तवमा मान्छेको दिमागमा त संसारभरि हेर्दाखेरि त चिनको हेर्दाखेरि पनि त्यहाँको चाडपर्व यता सबै हेर्दाखेरि त्यो चन्द्रमास अनुसारकै क्यालेन्डरबाट गर्छन् है। उनीहरूले माघ शुक्ल प्रतिपदाको दिन त्यहाँ नयाँ सम्वत हैन स्प्रिङ फेस्टिभल भनेर मनाउँछन्। र फेरि यो सम्वत भन्ने कुरा यो सभ्यतासँग जोडिएको कुरा पनि हो है। नेपालको हेर्दाखेरि एउटा पश्चिम खसानतिर एउटा सभ्यता त्यो देखिन्छ, चल्ल राजाहरू, अनि त्यो पछि मल्ल पनि भने, त्यसपछि सेन राजाहरू, त्यसपछि यो भ्यालीको है, यही काठमाडौँ भ्यालीको हेर्दाखेरि त्यो विशेष त तिनवटा सभ्यता देखिन्छ है। तिनवटा सभ्यतामध्ये मूल रूपमा चाहिँ जीवन व्यवहारमा लगातार रूपमा प्रयोग हुँदै आएको यो नेपाल सम्वत अथवा नेपालमा बनेको लिच्छवी सम्वतलाई पनि जोड्दाखेरि अब अहिले चाहिँ 1948 हुँदो रहेछ, शक सम्वत चाहिँ 1945 छ अहिले है, विक्रम सम्वत 2080 छ है, यो हिसाबबाट छ। त्यसो हुँदाखेरि यो राष्ट्रियतासँग पनि जोडेको विषय हुँदाखेरि हामीले नेपाल सम्वतलाई जसरी विक्रम सम्वतलाई हामीले मनाउँदै आएका छौँ त्यसलाई विस्थापन गरेर है यो चाहिँ नेपाल सम्वतलाई मनाउनुपर्छ भन्ने हामीले नेवा राष्ट्रिय मुक्ति मोर्चाबाट यो धारणा राख्दै आएका छौँ। र हरेक वर्ष नेपाल सम्वत यो नेवारको विषय मात्रै होइन है, जस्तै नेपाल भने यो खाल्डोलाई भन्थ्यो नि होइन, यो नेपाल भने वास्तवमा नेवा भने हो कि, नेपाल भने नेवा होइन, त्यसैबाट देशको नाम नेपाल भयो। यो त विशेष हिसाबबाट हाम्रै भूमिमा स्थापित भएको सम्वत हुँदाखेरि यसलाई चाहिँ राष्ट्रिय सम्वतको रूपमा प्रयोग गरेर जान सकिन्छ र प्रयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र यो वास्तवमा राष्ट्रियताको विषय हुँदाखेरि यसलाई हामी सबैले ग्रहण गर्छौँ। हामीले धेरै थाहा हुँदैन कति, अब अहिले त कस्तो पनि छ भन्दाखेरि यो नेपाल सम्बत भनेको नेवार सम्बत भन्ने टाइपले त्यो किसिमबाट पनि गएको देखिन्छ। यद्यपि सुरुवात त्यहीँबाट भयो होला, तर यो चाहिँ यहाँको संस्कृति, यहाँको सम्पदा, यो सबै हेर्दाखेरि नेवारको अत्यन्त बाहुल्य छ। त्यो त राष्ट्रिय सम्पदा हो नि त, नेवारको सम्पदा मात्रै भन्ने कुरा त भएन। त्यसै गरी यो नेपाल सम्बतलाई पनि त्यही रूपमा लिनुपर्छ र त्यो गर्दाखेरि हाम्रो राष्ट्रियताको एउटा सानो हामीले चाहिँ कदम चाल्न सकिन्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि म यो कुरा राख्न चाहन्छु र पुनः फेरि एकचोटि सबै अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा म नेपाल सम्बत, हाम्रो राष्ट्रिय सम्बत नयाँ वर्ष 1144 को उपलक्ष्यमा पुनः हार्दिक शुभकामना दिँदै म आफ्नो सभापति ग्रहण गर्दछु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।